हे गाइस, म हो उमेश र तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म घरमा एक्लै हो अनि अझ म मस्त काम गर्दै भर्खर दोकान खोलेको। हाम्रो बन्टु भाइ स्कुल गएको छ अनि आज शनिबार पनि स्कुल भन्नु होला फेरि है। अनि शनिबार अब बन्टु भाइको चाहिँ त्यो कक्षा 10मा, अनि कक्षा 10मा भएपछि हल्का फुल्का सिरियसको साथ पढाउनु पर्छ अरे सरहरूले पनि। त्यही भएर 10मा पनि त्यसलाई बिदा छैन, शनिबार पनि, सरी शनिबार पनि त्यसलाई 10मा बिदा छैन। अनि त्यसपछि अब चाहिँ मम्मी चाहिँ जानुभएको दर खानाको लागि, हिजो जानुभएको बट आजसम्म आउनुभएको छैन। अब किन आउनु भएन भन्दाखेरि चाहिँ अब आज पनि अन्त ठाउँमा अरू ठाउँमा खाना छ नि, घर आएर किन जाने भनेर फेरि उतै बस्नुभएको छ मम्मी चाहिँ। सो अहिले चाहिँ म काम गर्दैछु अनि काम भनेको मेरो मसलाहरू भाँडा मिलाउने, अनि त्यसपछि आलु केरो के के पकाउनु छ पकाउने, दुध रेडी पार्ने, पुरै भद्रगोल नै छ, देख्न सक्नुहुन्छ। ए दुई पाटा भाँडा मिलाउनु छ कम हो।
सो यतिकोमा दोकानमा चिया खाने मान्छेहरूको भिड हुन थाल्यो। त्यसपछि म लागेँ चिया पकाउनुतिर। मैले पनि एक कप चियाको अर्डर आएछ भने दुई कप बसाल्ने गर्छु, किनकि मैले एक कप चिया त उमालेरै फाल्छु। चियाको साथसाथै यता हाम्रो उमालेको अन्डा पनि पाकिसकेको रहेछ। त्यसपछि मैले उमालेको अन्डा निकालेर सजाउनेतिर लागेँ। यतिकैमा यसो बाटोतिर हेरेको त तरकारीको गाडी आएर रहेछ, अनि टोकरीमा हेरेको त टमाटर नै भ्याएको रहेछ। त्यसपछि म लागेँ टमाटर किन्नतिर। अरूलाई चिया खुवाउने काम त धेरै गरेँ, अब पालो भनेको आफूले खाने।
गाइज, अहिले चाहिँ हाम्रो बिहानको 9 बजिसकेको छ है, 9 बज्न लागि बजेको त छैन। अनि मैले चाहिँ अहिलेसम्म न त भाँडा मिलाउनु भएको छु, न त राम्रोसँग खाना पकाउनु भएको छ। मान्छे आएकै आएको हुनुहुन्छ अनि अहिले चाहिँ खाली भएको छ बल्ल। अनि भ्लग पनि गराउनु भयो भने राम्रोसँग। अब पालो भनेको खाना पकाउनु पऱ्यो, 9 बजिसक्यो, बन्टु भाइ आउने बेला पनि भइसक्यो, खाना खाने बेला पनि भइसक्यो, तर अहिलेसम्म खानाको केही सुरसारै छैन। अनि अब बल्ल खाली पनि भयो दोकान, ग्यास पनि खाली भएको छ, चिया बसाल्नु पर्दैन। अनि चिसो एउटा छैन फ्रिजमा, पुरै खाली भएको छ। यतातिकै स्टकमा रहेको मात्र छ, यहाँ फ्रिजमा हाल्नु बाँकी नै छ। फाइनली गाइज, हाम्रो घरको एकदम काम नलाग्ने चिज पनि आइसकेको छ, देख्न सक्नुहुन्छ हाम्रो बन्टु भाइ टक्क लाएर आइसकेको छ है। अनि चाहिँ अब जान लाग्यो घरतिर कपडा फेर्नको लागि। मलाई चाहिँ अब खाना पकाउने केही दिक्कत छैन, किनकि हाम्रो बन्टु भाइ आइसकेको छ। अब सबै काम यसले गर्छ, म बस्छु एकछिन आनन्दले।
25।
उता उता फर्किनु उता। के हो यो, के हो यस्तो यस्तो फोहोर लाने नि भाइ? दाइले भ्लग गराएको छ भने देखिदेखि त अलिकति कडा फेर्न सक्दैनस्, राम्रो गर्न सक्दैनस्, पुरै दागै दागो कडा लाने नि मलाई अलिकति। भाइ तेरो त इज्जत छैन छैन त माने, तर भाइ यता त
तेरो धेरै इज्जत छ है भाइ।
कसको?
यसको।
ओ हो चार डिजी नमस्ते।
हात दे, हात दे हानेको। हात दे।
भाइ त्यसो खुट्टा हो त।
हाने यसलाई हात दे। हात दे तैँले।
यो भन्छ हात चाहिँ भाइ।
कुकुर जस्तै रहेछ जस्तो नि।
होला चस्मालाई।
केही छैन, भोक लाग्यो हानेको।
भात पकाउँदा नि। ठ्याक्कै मम्मीको फोन आयो, आज फेरि हाम्रो मम्मीको बर्थडे। म यसो फोन उठाएर अनि मम्मीलाई ह्याप्पी बर्थडे भन्नु पऱ्यो। तँलाई त थाहा छैन होला के अरे भाइ, घरको कति
बिहानै भनिसक्यो, बिहानै भनिसक्यो मम्मीलाई।
हल्ला गर्छ, नाटक भिडियोमा जे जे भन्छ नि भने भिडियोमा कसैलाई पत्ता छैन होइन, कसैलाई थाहा छैन, कसैलाई देखेको छैन, जे भन्दै पनि भयो।
गुगलको चाहिँ।
हजुर हल्ला गर्छ मलाई। फाइनली गाइज, बन्टु भाइ आइसकेपछि बल्ल हाम्रो घरमा चाहिँ खाना पाक्दैछ है। हाम्रो बन्टु भाइले खाना बसालेको छ, तरकारी पनि पकाउँछ अब भाँडा मिलाएर भएपछि होइन त। म जान लाग्यो नुहाउनुको लागि, यसो नुहाउनु पऱ्यो अनि त्यसपछि हल्का फुल्का फ्रेस हुनु पऱ्यो।
नुहाउनु आएको गाइस।
हल्ला नगर भाइ, 2 हप्ता भयो म आउँछस्। सो म चाहिँ जान लाग्यो नुहाउनुको लागि है। त भन्नै बिर्सेको, फ्रिजमा चिसो पनि हाल्न है। सुन्नुहोस् नि, ओइ सुन्नुहोस् नि, सब कुरा माने त आज भ्लग गराएर होला सायद। सो फाइनली गाइज, म चाहिँ नुहाइधुवाइ कार्यक्रम सम्पन्न गरेर आइसकेको छु है। अनि त्यो चाहिँ अब चाहिँ मस्त लगाएर कपडा पनि चेन्ज गरिसकेको ध्यान सक्नुहुन्छ। अब नुहाइधुवाइ गरिसकेपछि फेरि कपालहरू कस्तो बिग्रिन्छ क्या, घुम्रो कपाल होइन, यता त जिङ्ग्रिङ्ग पर्छ। अब जानु पऱ्यो दोकानतिर, अनि त्यसपछि दोकानमा पनि कपडा धुनु पऱ्यो यहाँ धुन्न। सो फाइनली गाइज, मेरो धुने कपडा चाहिँ यति रहेछ है, मात्र यति यति धेरै रहेछ, यति धेरै। एक हप्तादेखि कपडै धोएको थिएन अनि हुन त्यति धेरै। सो यति धेरै कति आजको दिन जान्छ यति धेरै भ्याउँदाखेरि त। अझ दोकानतिर घाम पनि चर्किसक्यो यार। सो फाइनली गाइज, अहिले चाहिँ म दोकानमा आइसकेको छु है। यहाँ त हाम्रो बन्टु भाइ पनि मस्त लागेर गीत घन्काएर काम गर्दै रहेछ, अनि खाना पनि पकाइसकेको रहेछ, यता अन्डा पनि पकाइसक्यो। सरी गाइज यार, सिनेमेटिक मोडमा रहेछ यार, कस्तो देखियो चाहिँ पुरै। बल्ल भयो भ्लग मोडमा अब चाहिँ। त्यो चाहिँ हाम्रो बन्टु भाइले अन्डा पनि पकाइसकेको रहेछ। अनि अलिक झोलसोल के पकाएनस्? हँ?
अब मम नभयो होला, जसो तसो खा।
जसो तसो खाएर लु त अल्छी।
पछि।
अलि थोरै हाल्नु दिएन, कसरी खाने यस्तो सुक्खा भात मलाई। त्यसो नहाल, अलि थोरै। तरकारी त पकाउनु पर्छ यस्तो झोलसोल के यार।
होला न अरे भाइ, म आएँ झन् यति बेला।
होला न अरे। खुल्ला तेनु कपिराइट आउँछ फेरि। सो फाइनली गाइज, चाहिँ हाम्रो बन्टु भाइ चाहिँ सामान लिन जान लागिसकेको छ है। मस्त लागेको छ, बिन्दास घुमिरहेको छ। शनिबार भनेर मुलाले चान्स दिएको चलाउने, नत्र भने त घरै बस्थ्यो। बन्टु भाइ चाहिँ गयो, मेरो काम भनेको मस्त लागेर दोकान हेर्ने, कपडा धुन बाँकी नै छ, भाँडा धुन बाँकी नै छ, अझै कति कुरा पकाउनुहरू बाँकी नै छ। अल्छी लागेको छ लास्टै, शनिबार पनि यार सुर्ता छैन त्यही। अब काम छ भनेर मात्र त भएन, काम पनि गर्नु पऱ्यो। अनि कामको सुरुवात चाहिँ म पहिला सुरु भाँडा निकाल्नु पऱ्यो, अनि त्यसपछि लगेर भिजाउनु पऱ्यो। अरू कुरा चाहिँ त्यस्तै हो, घाम चाहिँ लास्टै चर्किन्छ क्या, यस्तो झगडा चाहिँ भाँडा धुने यार। अनि यस्तो विधि घाम चर्केको छ, कसरी भाँडा धुने हो अनि कपडा धुने कसरी हो। त्योपछि यस्तो धप्प छ नि यहाँ, पङ्खा त त्यहाँ छ है, तर पङ्खाले यहाँसम्म हावा पनि भेट्दैन। पकाउँदाखेरि अब यहाँ हावा भेट्यो भने पनि हावा पनि ग्यास पनि निक्ल्छ नि त हावाले गर्दाखेरि। तनावै तनाव छ, जीवन पुरै तनावग्रस्त छ। मोबाइलमा फेरि आइफोन त यार चार्जै टिक्दैन यार।
बिहान चार्जर म काम भिडियो मात्र गराएको छु, म यहाँ आयो भने फेरि बसिहाल्छु, काम गर्दैन, भिडियो मात्र गराएको छु है। एकैछिनमा चार्जर लत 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 घट्यो घट्यो, म भाँडा निकाल्छु अनि त्यसपछि भाँडा धुन्छु अनि एकैचोटि कपडा धुन्छु, त्यसपछि बल्ल म तपाईँहरूलाई भेट्छु। कपडा धोएर भ्याएको त थिएन, बट चटपटको अर्डर आएर म चटपट बनाउनुतिर लागेँ। बट यत्तिकैमा हाम्रो घरमा एउटा ठुलो ब्लास्ट भइदियो। ब्लास्ट भएको थियो पेप्सीको बोतल। बोतल पड्किनुको मेन कारण चाहिँ प्रेसरले गर्दा हो, अरू कुरा त ठिकै हो, बट यसै त काम भएको थिएन, झन् यहाँ काम थपियो, अब पोछा कसले लाउने। अब यो फिर्ता हुन्छ कि त्यो त थाहा भएन, बट फिर्ता हुन पर्ने हो, किनकि यसको ढक्कन हामीले खोलेको छैन। फाइनली गाइस यता हाम्रो बन्डु भाइ पनि आइसकेको छ। बन्डु भाइ चाहिँ आउने बित्तिकै आफ्नो कामतिर लाग्यो, फ्रिजमा चिसोहरू हाल्ने, अनि म लागेँ आफ्नो कामतिर पोछा लाउने।
सो हाम्रो मिस्टर कहाँबाट पैसा लाग्यो त्यही पनि हेर्नु गाइज, क्या क्या तिमीले। सो हामी पेप्सीले पैसा लान्छौँ गाइज, यो तपाईँहरूलाई थाहा थियो थाहा थिएन? अँ बढी देखा त देखा।
पोछा भन्दै
पेप्सीले पैसा लाउँछौँ guys, rich kid.
So guys अझै म कुखुरा बनाउन लागेको छु है। देख्नुहुन्छ पछाडि कुखुरा चाहिँ हाम्रो बन्डु भाइले लिएर आएको थियो। अझै बेलुकाको 4 बज्न लागिसकेको छ, मतलब बुझ्नुभयो होला कि आजको दिन पनि गयो भने चाहिँ मेरो दिन कति बिजी बोरिङ अनि कति बेसी बिजी हुन्छ। एकदम बिजी बोरिङ भन्दा एकदम बिजी हुन्छ। केही अब काम गरेको गरेँ, एडिट गर्न भ्याएन आज, लेख्छु लेख्छु के भनेको थिएँ स्क्रिप्टहरू, त्यो पनि भ्याएन। अनि अब कुखुरा लिने मान्छे, मासु लिने मान्छे नै आउँछ एकछिनपछि। सो झ्याप्चुप कुखुरा सुखुरा बनाऊँ, अब त्यतिकै मान्छे आइदिनु पर्छ बानी, अनि त्यति जानुपर्छ, यता भ्याइँदैन। बन्डु भाइ कपडा धुनु गयो, सब बिजी बिजी यहाँ त पुरै। सो गाइज कुखुरा बनाउने कार्यक्रम सम्पन्न गरेर अहिले चाहिँ म चाहिँ घर आएको छु है। मस्त लाएर एडिट गर्नको लागि मिनी भ्लगमा अलिकति भोइस ओभर गर्न छ। अनि दोकानमा बसेर गऱ्यो भने चाहिँ दोकानमा एनी टाइम मान्छे हुन्छन् नि है। अनि त्यसपछि अलिकति आफूलाई पनि, अनि बन्द कोठामा मस्त लाएर चिच्याउँदाखेरि बाहिरको मान्छे कस्तो सुन्छ होला, मतलब सोध्छ होला होइन। त्यही भएर मलाई त्यो दोकानमा चाहिँ भोइस ओभर गर्न अलिक झ्याउन लाग्छ। त्यही भएर म चाहिँ हालेको छु घरमा, बन्टु भाइ एक्लै छ दोकानमा। अनि एकछिनमा अब धेरै टाइम लाग्दैन, भोइस ओभर मात्र गर्न बाँकी हो। झ्यापचुप भोइस ओभर गरौँ अनि झ्यापचुप गरेर गइहालौँ दोकानतिर। बाहिर देख्नुहुन्छ पानी पर्ला पर्ला जस्तो छ, मौसम पुरै कालै भएको छ है। त्यही हो, मसाला एडिट गरौँ। गाजर एकैछिन एडिट गर्नलाई घर आएको थिएँ, बट हाम्रो बन्टु भाइ चिचाएको चिचाइ छ, दोकानमा मान्छेको भिड भइसक्यो, कुन्नि आइसक्यो आइसक्यो भनेको छ। अब म जान्छु दोकानतिर, अनि यो मोबाइल चाहिँ यहीँ राख्छु, अनि म मोबाइल यहीँ घरै छ भनेर यसो म कसो यसो बाहना साना बनाएर आइहाल्छु फेरि सकेसम्म है। एडिट त गर्नु पऱ्यो नि यार। फाइनली गाइज 1 मिनटको भिडियो एडिट गर्न 1 घन्टा लाग्यो। म चाहिँ अघि नै फेरि दुईचोटि आएर पनि फर्किसकेको थिएँ, अनि भिडियो पनि गराउनु भएको थिएन। म आएर यस्तो बसेको मात्र हुन्छु, अनि फेरि दोकानमा मान्छे आएर पुऱ्याउन आउँछन्, अनि म गएको थिएँ। अहिले चाहिँ फाइनली 1 घन्टापछि भिडियो पुरै एडिट गरेर भइसकेको छु। हामीको नेट पनि लास्टै स्लो छ, अनि म अब दोकानतिर जान्छु, अनि दोकानमा गएर अपलोड गर्छु। चाहिँ हाम्रो चाहिँ पुरा मस्त लाएर अँध्यारो भइसकेको छ है। अनि हाम्रो चाहिँ सामान झरेको छ आज, अनि हामी दुईजना मिलेर सामान मिलाउँदैछौँ मस्त लाएर है। यहाँ हाम्रो बन्टु भाइले दुईजना भन्दा र किन्ता होइन बिचमा यार।
छिटोले त।
ल ल ल ल, ओहो झुकेर, ओहो झुकेर नगर। ल काम गर्नु। सो फाइनली गाइज चाहिँ हामीले सामान मिलाउने काम सम्पन्न गरेर खानपिन कार्य पनि सम्पूर्ण कार्यक्रम जति सम्पूर्ण सम्पन्न गरेर अहिले चाहिँ हामीले दुध खान थालेको है। मस्त लाएर दुध तताइदियो हाम्रो बन्टु भाइले, अनि हामीले दुध खान थालेको। अनि दुध खाइसकेपछि अब हाम्रो पालो भनेको मस्त लाएर भाँडा धुने सम्पूर्ण काम अझै भ्याएको छैन। सो मस्त लाएर दुध खाऊँ। सो फाइनली गाइज अहिले चाहिँ हामी सबै कामसाम भ्याएर कोठामा आएका छौँ है। मस्त लाएर हामी चाहिँ दोकानमै सुत्नेछौँ। अब मम्मी हुनुहुन्न नि त, मम्मी चाहिँ यहाँ दोकानमा सुत्ने, म चाहिँ घर जान्थेँ। अब बन्दै चाहिँ बाहिर एकछिन के गर्दैछ, अलिक बाउ पनि आउँछ, अनि हामी चाहिँ मस्त लाएर अब सुत्ने हो। सुत्दा त अहिले सुतेन, एडिट गर्न बाँकी नै छ। सो म मस्त लाएर एडिट गर्छु। आजलाई यति नै। भिडियो मन परे च्यानल सब्सक्राइब र लाइक गर्नु होला। आशा भिडियो मन पऱ्यो। सो भेट्नेछौँ भोलि। Good night.